अनि यिनीहरूलाई छोडेको है। अब यिनीहरूलाई थुन्ने बित्तिकै कराउन थालिहाल्छ होइन। यिनीहरूलाई अब आज छोड्ने होइन, थुन्ने हो। यस्तो छ टोक्ला चाहिँ के खालको। यहाँ चाहिँ अस्ति फलेर हामी चाहिँ साग चाहिँ खाइसक्यौँ। यहाँ चाहिँ अब टमाटरहरू ठुलो भइसक्यो। कम्पनी बबाल भएको छ नि त अहिले त, पुरै चट्ट है, दामी रोड बबाल। कलर हाल्ने त एकदम खतरा हुने, तर कलर हालेको छैन। यो कलर नहाल्ने, यत्तिकै चलाउने हो। अरे मैले एउटा किनेँ, अब एउटा जुस। यत्रो धेरै जुस छ, कुन खाउँ? यो त बियरको लाइन र रक्सीको लाइन रहेछ। Hello everybody guys, hi नमस्ते and welcome to my new vlog. म आज कम्पनीमै, खासै बाहिर जाने टाइम पनि मिलाएको छैन। अनि म चाहिँ आज चट्ट अस्ति हामीले लगाएको त्यो चट्ट सब्जीहरू चाहिँ कस्तो हो चट्ट देखाउने। अनि कोही पनि छैन प्रायः, गर्मी गर्मी। यहाँ दुईजना चाहिँ यता कता छ जस्तो छ है। अनि यिनीहरूलाई छोडेको है। अब यिनीहरूलाई थुन्ने बित्तिकै कराउन थालिहाल्छ होइन। यिनीहरूलाई अब आज छोड्ने होइन, थुन्ने हो। यस्तो छ टोक्ला चाहिँ के खालको यस्तो चुतिया कुकुर। त्यो आजकल कामको बिजी र व्यस्तताले गर्दा खासै बाहिर भ्लग गर्न पनि जान पाएको छैन। जस्ट म चाहिँ आजकल घरमै बस्ने, मतलब थोरै टाइम मात्रै हुन्छ, धेरै टाइम छैन होइन। अनि त्यही भएर म खासै भ्लग गर्न चाहिँ बाहिर गएको छैन। हेर्नु न सब्जीहरू कस्तो भइसक्यो, अस्ति हामीले ल्याएर रोपेको होइन। त्यहाँ चाहिँ सब्जी बारीमा चाहिँ जान्न अहिले। यहाँ चट्ट गोड्ने बेला भइसकेको छ। यहाँ चाहिँ अस्ति फलेर हामी चाहिँ साग चाहिँ खाइसक्यौँ। यहाँ चाहिँ अब टमाटरहरू ठुलो भइसकेको छ। यो काँक्रो, यता लास्टको चाहिँ धनियाँ, अनि यो बिचको भने कहाँ के अरे यो तिनवटा चाहिँ टमाटर अनि दुईवटा चाहिँ खोर्सानी, अनि त्यहाँदेखि उताको चाहिँ हाम्रो साउको बुवा आमाको हो। अब म चाहिँ सियुमा गएर मेरो लुगामा लाउने सामान चाहिँ सकिएछ। लुगा धुँदाखेरि चाहिँ बसाउने एउटा सेन्ट हुन्छ नि, त्यस्तो सकिएछ। अब सियुतिर जाने, काम गर्दा गर्दै दिन पनि गइहाल्यो आज पनि। अब मेरो साइकल मात्रै छ यहाँ आज, एउटा साइकल चाहिँ लगिसकेछ हौ। खोइ कान्छाको साइकल हरायो क्या हौ? दुईजना त कपाल काटिरहेको रहेछ त। हाँ अघि दुईजनाको कपाल काटिरहेको रहेछ अहिले। अब म चाहिँ सट्ट सियु जाने, अब मेरो सामान ल्याउनु त सियु गएर। कसले के गरिरहेको छ यार उता? के हो? ला रमेशको खाने पकाउने पालो ग्यासै सकेछ। हँ? छँदै छैन? यहाँ एउटा छ कि दुईटा? सकिन्छ, म जाउँ। म सियु जान लागेको। अब सियु जाने हो अनि चट्ट होइन। मेरो सामान ल्याउनु छ। दुईजनाले कपाल काटिरहेको रहेछ। हजुर, यहाँ चाहिँ बब्बाल भएको छ नि कम्पनी। अस्ति ओइ कम्पनी बबाल भएको छ नि त अहिले त, पुरै चट्ट है, दामी रोड बबाल। कलर हाल्ने त एकदम खतरा हुने, तर कलर हालेको छैन। यो कलर नहाल्ने, यत्तिकै चलाउने हो। अरे अहिले चाहिँ कम्पनीको वरिपरि यस्तो भएको छ। पहिला यहाँ रुख पनि थियो, अहिले चाहिँ छैन। अनि तपाईँको यहाँ मैले अस्ति देखाएको थिएँ कि यहाँ चाहिँ नयाँ उयो बनिसक्यो कि यहाँनिर एउटा गोदाम नयाँ। भित्र कस्तो भयो भित्र पनि हेरौँ न होइन। भर्खर कलर हालेर चाहिँ त्यो कलर हालेर त्यसको ट्याङ्क के अरे टिनहरू यिनीहरू चाहिँ। अनि भित्रको चाहिँ तपाईँले चट्टै खोलेर देखाउँदाखेरि यस्तो छ है, बबालै क्लियर भएको छ। अब यहाँ आएर चट्ट कराएर बोल्दा पनि हुने हो। बत्ती बाल्दाखेरि यस्तो देखिन्छ। दामी भएछ कि, कस्तो क्लियर छ नि त, राम्रो सफा छ नि त। यहाँ चाहिँ मेसिनहरू राख्ने कपासहरू। अनि यताबाट कतिवटा झ्यालै झ्याल, 1 2 3 4 5, एकापट्टि पाँचवटा झ्याल छ। यो झ्याल खोलेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ है। हामी बस्ने चाहिँ यता पर हो होइन, डाँडा काँडा चट्ट रमाइलो। यो चाहिँ जाली हो, दुईवटा चाहिँ सिसा हुन्छ। जस सिसा पनि यसमा यो चाहिँ गोदाम हो। यो गोदाममा चाहिँ अलिक ओरिजिनलवाला सिसाहरू लगाएको छ, झ्यालहरू पनि टक्क होइन। जस बबाल भएको छ अहिले चाहिँ, रमाइलो भयो। अब चाहिँ राम्रो हुन्छ है यहाँ चाहिँ। जस पहिलाभन्दा चाहिँ अलिक ग्रो भइरहेछ, कम्पनी राम्रो भइरहेछ, उकालो गइरहेछ। साउ जस साउ चाहिँ उकालो गइरहेछ, जेसुकै भने पनि। कम्पनीको हालत यस्तो छ है हेर्दाखेरि। ढोका पनि कस्तो मोटो खालको लागेको छ होइन, अनि यत्रो यत्रो छ। अनि यहाँ चाहिँ पहिला तपाईँको चाहिँ हामी हिँडडुल गर्दाखेरि चाहिँ यहाँ चाहिँ पुरा तपाईँको माटो मात्रै थियो नि त।
माटो मात्रै थिए, अहिले चाहिँ चट्ट कालो पत्रे लाएर पहिला योभन्दा मुनि सिमेन्ट, त्यसपछि माथि चाहिँ कालो पत्रे हालेर चाहिँ यस्तो बबाल भएको छ है। यति नै क्लियर भयो, यति नै सक्यो। योभन्दा यहाँ तलको पुरा रुखहरू चाहिँ उखालेर फालिसकेको छैन। अनि यहाँ चाहिँ अब यत्तिकै युज गर्ने भनिरहेछ सबले। अब योभन्दा बढी बनाउनु आवश्यक पनि छैन। यतापट्टि चाहिँ पार्किङ बन्नेवाला छ, यो गोदाम, यो पनि गोदाम, अनि परको चाहिँ मेन गरेर त्यो चाहिँ कम्पनी हो। त्यो भित्र सबै मेसिनहरू छ, त्यो भित्र नै हामी काम गर्ने हो। प्रोडक्ट भएर आएको सामानहरू चाहिँ यहाँ स्टोर गर्छौँ हामी, यहाँ पनि स्टोर गर्ने, अनि के अरे युज गर्ने त्यहाँ लगाउनु पर्ने सामान पनि यहाँ स्टोर गर्ने, यहाँबाट चाहिँ लगेर चट्टै हामी त्यो मेसिनमा युज गर्छौँ। त्यस्तो खालको बनाउन खोजेको, यो चाहिँ त्यस्तो खालको बनिसकेको छ। यहाँ चाहिँ हामीलाई बस्ने ठाउँ पनि भनेर चाहिँ बनाउन खोजिरहेको थियो, तर हामीलाई बस्न त्यति आवश्यकता छैन अहिले, त्यही भएर ठिकै ठिकै छ। अनि सबै अब गोदाम बनायो, अझै यत्रो घर आउने जत्रो जग्गा त अगाडि पनि छ, त्यसमा चाहिँ हामीलाई बस्ने बनाइदिने नै भनेर अझै पनि गफ चाहिँ लागिरहेको छ। अब कति नै बसिन्छ र होइन, बनाए पनि पछि आउनेहरू बस्छन्, भने चाहिँ एउटा चाहिँ आवश्यक पर्छ कम्पनीको लागि। अब चाहिँ सियु लाग्यो केटो। तपाईँको के भन्दाखेरि अहिले कोरियामा नि अलिक गर्मी आइसक्यो, गर्मी लागिसकेको छ होइन। अनि दिउँसो चाहिँ गर्मी नै हुन थालेछ अहिले चाहिँ। अनि बेलुका पख र बिहानको पखमा चाहिँ हल्का चिसो चिसो नै हुन्छ। अनि दिनमा चाहिँ एकदमै गर्मी हुन थालेछ अहिले। यस्तो अब यस्तो हुन्छ नि त कोरियामा चाहिँ के भन्दाखेरि एकैचोटि तपाईँको चाहिँ उयो हुन्छ नि त, माइनस हुन्छ। माइनसबाट चाहिँ गर्मीमा आएपछि एकैचोटि 30, 32, 35 भइदियो भने चाहिँ एकदमै गर्मी हुन्छ। अहिले अस्ति मैले यहाँनिर देखाएको थिएँ नि, कस्तो रमाइलो भएको छ अहिले चाहिँ, बब्बाल बनाइसकेको छ कि यहाँ चाहिँ। तपाईँको पहिला यस्तो थियो है, खेतबारी थियो, यहाँ सानो सानो गाउँ थियो है। अहिले त्यो गाउँलाई निकालेर हटाएर यस्तो बनाएको छ है। तपाईँको खेतहरू त खनेर यस्तो दामी एउटा पुल बनाएको छ यहाँ है। यहाँ पनि कालो पत्रै लागिसकेछ। यता झन् यस्तो बबाल भयो। ल हेर्नुहोस् न ल, हेर न माथितिर हाम्रो कम्पनी यता छ। यहाँ चाहिँ ल साइकल गुडिरहेछ। कस्तो बनायो बनायो, बब्बाल बनायो नि त। पार्क पनि बनाउने रहेछ यहाँ। यहाँ चाहिँ पार्क, सायद कम्पनीहरू आउने भनेको थियो यहाँनिर है। कम्पनी आउने हो कि घरहरू बस्ने थाहा छैन है। घरहरू भइदियो भने झन् राम्रो, कम्पनी आयो भने राम्रो। अब सबैभन्दा पहिला म सियु जाने हो। सियुमा गएर म एउटा सामान किन्नु छ, जसरी पनि त्यो किनेर ल्याउनु पर्ने हुन्छ। अनि अहिले त सियुमा जाने बाटो नि बब्बाल बन्नु लाग्यो, तर यो बाटो चाहिँ तपाईँको ओपनिङ भइसकेको छैन। सबैभन्दा पहिला ओपनिङ गर्ने नै मै भएँ। ल हिजो चाहिँ स्कुटीमा डुलेँ, आज साइकलमा चट्ट बब्बा आउनुपर्ने सियु चाहिँ 7-11 चाहिँ यहाँ सियु होइन, 7-11। म आइसकेँ, साइकल यहाँ छ। अब मेरो सामान एउटा किन्नु छ, त्यो चट्ट किनेर जानुपर्ने हुन्छ। मैले एउटा किनेँ, अब एउटा जुस। यत्रो धेरै जुस छ, कुन खाउँ? यो त बियरको लाइन र रक्सीको लाइन रहेछ होइन। अब के खाउँ त भन्दाखेरि इनर्जी ड्रिङ्क, मैले प्रायः खाने गरेको इनर्जी ड्रिङ्क योवाला। दुईवटा सामान किनिसकेँ है मैले। अब यसलाई यसरी झुन्ड्याएर लानु पऱ्यो नि त, यसरी कसरी झुन्ड्याउने, यसरी है। साइकलमा चक्काले भेट्दो रहेछ है, कसो गर्ने होला। मैले जस्ट चिसो चिसो पनि खाइसकेको, अब घुम्दै घुम्दै रुमतिर लाग्नुपर्ने हुन्छ। मैले सामान चाहिँ यहाँ झुन्ड्याएको छु है। कति छिटै अँध्यारो अँध्यारो हुनु लागिहाल्छ क्या छिट्टै। अब सोही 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 बिन्दासको टाइम भइरहेछ नि त, एकदम शीतल पनि भइरहेछ अनि एकदम रमाइलो पनि। त्यतिखेरको बेला भनेको चाहिँ एकदम रमाइलो बेला हो। हेर्नुहोस् बाटो यस्तो छ रमाइलो, घाम डुब्नु लागिरहेछ। पछाडि त गाडी आएको छैन, म त पछाडि देखिरहेको छुइनँ। आज त गाडी पनि कोही हिँडिरहेको छैन। म अरू बेला हिँड्दाखेरि चाहिँ यस्तो धेरै गाडी हुन्छ, आज गाडी हिँडेकै छैन। म चाहिँ यताबाट सर्टकट जान्छु, किनभने माथिबाट ठुल्ठुलो गाडीहरू हिँड्छ। म चाहिँ यताबाट सरर लाग्दिने अब है। हेर्नु न, यहाँ पनि हाम्रै स्टाइलले रोपेको छ होइन। यस्तो हेर्दाखेरि टक्क प्लास्टिकले छोपेको छ, अनि त्यसपछि जुलो पारेको छ है, टक्क त्यहाँ बिरुवा रोपेको छ। त्यसरी रोप्दाखेरि धेरै गोडी राख्नु पर्दैन। अब तपाईँको चाहिँ त्यो धेरै झाराहरूले असर गर्दैन, छेउमैसम्म झारा आउन पाउँदैन नि त, त्यही भएर त्यसरी गर्छन् कि यहाँ चाहिँ। पहिला हामी हिँड्ने बाटो चाहिँ यो हो, अहिले यो बाटो बन्द भइसकेको छ। सो खासै यो बाटो चल्दैन, मतलब खासै भन्दा पनि यो बाटो त हिँड्दै हिँड्दैन गाडीहरू। तैपनि म आज यताबाट हिँड्नु पऱ्यो, कस्तो रहेछ है, छ भने छ, छैन भने फेरि फर्केर यताबाट जानुपर्ने हुन्छ।
यो बाटो परतिरसम्म जाने हो। पुलमाथि छिर्यो भने पुलमाथिबाट जाने हो, नत्र भने चाहिँ फेरि निस्केर के फर्केर ऊ पारीबाट जानुपर्ने हुन्छ। ल सिउ पुगेर आउँदा र बिचमा एक दुईवटा टिकटक बनाउँदा त पुरै रातै पऱ्यो कि। साइकल यहाँ छ, मैले सामान लिएर आएको छु, अब पुर्याउनै बाँकी छ। यहाँ भित्रको बत्ती बालेको थिएँ मैले, बाहिर बलेर पनि यस्तो भइसक्यो है, पुरा बबाल। यो हाम्रो चाहिँ गोदाम हो, मैले अघि पनि देखाएको थिएँ। अब यसलाई बत्ती माऱ्यो भने चाहिँ अँधेरो हुन्छ होला है। अब लगभग लगभग आजको भिडियो पनि यति नै बनाउनु पर्छ होला, धेरै पनि छैन। अरूतिरको भिडियोहरू खासै बनाउन सकिरहेको छैन होइन, यो टाइमको अस्तव्यस्तताले गर्दाखेरि राम्ररी भिडियोहरू बनाउन सकिरहेको छुइनँ। तर पनि म छोटो भिडियोहरू चाहिँ बनाउने कोसिस गरिरहन्छु। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। भिडियोलाई हेरेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आजको भिडियोलाई म यति भन्दा एन्डिङ गर्न चाहन्छु। Thank you so much for watching. See you next time. Bye bye. अहिले चाहिँ कम्पनीको वरिपरि यस्तो भएको छ, पहिला यहाँ रुख पनि थियो, अहिले चाहिँ छैन। बेलुका बेलुका चाहिँ अब तपाईँको के भन्दाखेरि अहिले कोरियामा नि अलिक गर्मी आइसक्यो, गर्मी लागिसकेको छ होइन। अनि यो चाहिँ गर्मी नै हुन थालेछ अहिले चाहिँ।